मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए न जाए न जाए न ओरे पिया रे, जिया जाए न जाए न जाए न ओरे पिया रे। यो हिँड्न सक्दैन भनेर अब म धेरै रुन्थेन सानोमा, दोपट्टा खुट्टा बाँधिदिनुहुन्थ्यो, बिस्कुट दिनुहुन्थ्यो, बाह्रबाट चुक्कु लाएर आफू कता जानुहुन्थ्यो, साँझ आउनुहुन्थ्यो। प्रेम गीत 3 हरियो खोस् भन्ने गीत सुनाउन चाहन्छु। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियो साजी हुन्छु बरु प्राणै पखेरु उडोस्। घरमा पनि अलिअलि इन्टरभ्यू लिन आउनुभएको थियो।
तपाईँको? ए, इन्टरभ्यू पनि दिइसक्नुभयो?
घर दिएको बाबा कतार हुने बेला।
डाक्टरले चाहिँ के भन्यो नि?
डाक्टरले चाहिँ अब सन्दुक रोहित भन्नेले त्यही भन्यो, औषधि चाहिँ अब घर हाल्नुहोस् अनि जेठको 2 महिनापछि यहाँ ल्याउनुहोस्, यहाँ देखाउनुहोस् भनेर भन्थ्यो। अनि लग्ने चाहिँ अब अर्कोचोटि पैसै भएन, गइएन।
है?
हजुर,
ए, आँखा चाहिँ के भएको? दृष्टिविहीन सानैबाट हो कि?
सानैबाट हो,
ए।
भगवान्ले चाहिँ यस्तो बिगारिदिएर भयो यो।
आज हामी बाँके जिल्लामा जन्मिएका विकल्प पुरीको कथा सुन्छौँ।
पनि भयो एक वर्ष यो चाहिँ 9-10 वर्ष जति भयो घरमा एक क्लासदेखि पढ्दै आएको छु म।
एक दृष्टिविहीन युवक जसको मनमा भने संगीतको गहिरो प्रकाश छ। उनी अहिले दाङ तुलसीपुरको रक्षाचौरमा रहेको गुरुजजुर मावि कक्षा 7 मा पढ्दैछन् र विद्यालयकै छात्रावासमा उनी बस्दै आएका छन्। हामी उनी बसेको त्यही ठाउँमा पुग्यौँ जहाँ उनी आफ्नो कथा भन्छन् आफ्नै स्वरमा। उनले छामेर महसुस गर्छन्, सुनेर सम्झन्छन्। तर संगीत त्यो त उनीभित्र गढेको छ। जुन गीत उनले गाए त्यो भावनाले भरिएको थियो। उनले सानैमा आँखाको ज्योति गुमाए। डाक्टर सन्दुक रोहितसँग चेक जाँच पनि गराए, तर पैसा नहुँदा उपचार गर्न सकेनन्। दाङमै एक क्लासदेखि पढ्नुभयो?
काठमाडौँदेखि नेपालगञ्जसम्म र दाङसम्म।
यहाँ कहाँ पढ्नुहुन्छ नि?
यो चाहिँ गुरुजजुर नमुना मावि विद्यालय रक्षाचौर दाङ स्कुल पढ्छु,
ए, कहाँ बस्नुहुन्छ त?
यहीँ राणा गाउँ होस्टेल कोठा।
राणा गाउँ होस्टेलमा?
हजुर,
ए, स्कुलकै होस्टेल हो?
स्कुलकै होस्टेल।
ए,
पहिला रक्षाचौर बस्थ्यौँ, यो नबन्दाखेरि
कति भयो होस्टेलमा बस्नु लागेको?
धेरै भयो, खै भयो धेरै दिन, धेरै वर्ष।
ए, खर्च नि?
आउँछ पैसा
ए,
महिनाको भनौँ, कहिले 400 आउँछ भनौँ।
अनि कति वर्ष पुग्नुभयो अहिले?
मैले 17।
बुवा आमाले चाहिँ के गर्नुहुन्छ?
बाबा विदेश जानुभएको छ, मम्मी स्कुलमा काम गर्नुहुन्छ हिमालय स्कुलमा, अनि भाइ पनि त्यही स्कुलमै पढ्छ।
बाँके?
हजुर,
अनि बुवा कहिले जानुभयो विदेश?
बुवा त फागुनको 7 गते 2-2.5 वर्ष भयो। अनि चाहिँ अब यो फागुन आउने, अब अर्को फागुनको आउने फागुनमा हुनुहुन्छ होला।
ए, कति भाइ बहिनी हुनुहुन्छ?
दुई भाइ।
दुई भाइ मात्रै? तपाईँ जेठो भाइ?
भाइ चाहिँ कान्छो,
ए, अनि आँखा चाहिँ के भएको? दृष्टिविहीन सानैबाट हो कि?
सानैबाट हो,
ए,
भगवान्ले चाहिँ यस्तो बिगारिदिएर भयो यो।
कतै उपचार गर्न जानु भएन?
लग्नु भयो, इन्डिया लग्नु भयो, भएन। काठमाडौँ पनि चाहिँ के भन्न पनि पाइएन। औषधि चाहिँ अब फेरि चाहिँ जेठको 2 महिनापछि घर हाल्दै गर्नु, त्यसपछि हाल्दै गरेपछि 2 महिनासम्म यहाँ ल्याउनु, हेर्छु म अनि कस्तो हुन्छ भनेर भन्थ्यो र अब चाहिँ पैसा नभएर गइएन।
डाक्टरले चाहिँ के भन्यो नि?
डाक्टरले चाहिँ अब सन्दुक रोहित भन्नेले त्यही भन्यो, औषधि चाहिँ अब घर हाल्नुहोस् अनि जेठको 2 महिनापछि यहाँ ल्याउनुहोस्, यहाँ देखाउनुहोस् भनेर भन्थ्यो। अनि लग्ने चाहिँ अब अर्कोचोटि पैसै भएन, गइएन।
है।
हजुर
ए, आँखा कति देख्नुहुन्न?
हजुर, कति देख्दिनँ हामी म जस्ता नदेख्ने सरहरू पनि हुन्छ, त्यहाँले पनि पढाउनुहुन्छ।
ए है।
अनि उहाँ चाहिँ बाहिर बस्नुहुन्छ।
अनि हिँडडुल गर्न कसरी नि
हिन्डुल गर्न चाहिँ लट्ठीको अनुसारले बाटो चाहिँ अब लट्ठीले छामेर हिँड्ने, कता कता के परेको छ भन्ने कुरो, कता कता कतातिर बरन्डा छ र कता बाटो छ भन्ने कुरो र कता भर्याङ छ भन्ने कुरो थाहा हुन्छ।
थाहा हुन्छ? अहिले यहाँनिर के छ थाहा छ?
हिँड्नु त अहिले पेटी छ, अनि यहाँ हामी बसेको दुबो छ।
पेटी कता छ?
पेटी त चाहिँ यी यहाँ ठुलो छ, अनि चाहिँ यहीँतिर पेटीबाट लगाएको पाइप ठुलो छ, अड्डा छ, यसरी पानी तान्छ।
ए अनि यहाँ होस्टेलभित्र जानलाई कुन बाटो जाने?
च्यानल गेटको अलि दायाँ बायाँको भित्र अगाडि
कतातिर देखाउनु त हातले?
ओ यहाँदेखि उता टिभी, यहाँ जहाँ टिभी बोल्छ नि ऊ त्यता तपाईँले च्यानल गेट छाम्नु भयो भने अगाडि भेटाउनुहुन्छ।
यता। ए अनि यतातिर?
यतातिर चाहिँ रुख, काप्रा रुख भेटिन्छ, अनि झ्याङ भेटिन्छ, त्यहाँ खाल्डो हुन्छ, मान्छे खस्छ त्यहाँ गयो भने।
है।
हजुर,
कसरी थाहा भयो?
हामी गइरहन्छौँ अझै, कोही कोही पनि गइरहनु। म त धेरै गाउन्न, अरू अरू जानुभएको हुन्छ,
तपाईँ किन जानुहुन्न नि?
म त धेरै जाँदिनँ, चोट लाग्छ भनेर जान्न।
लड्छु भन्ने डरले? ए, अनि पढाइ बाहेक के गर्न मनपर्छ?
हजुर, पढाइ सकेपछि भविष्यमा गाउन मन लाग्छ, कलाकार बन्नु मन लाग्छ।
पढाइ बाहेक। है।
हजुर,
पढेर मान्छे त डक्टर बन्छन् भन्छन् नि
त्यो त कला नभएकोले मात्र हो।
है?
हजुर हजुर, मैले चाहिँ अब सानैदेखि अब बोल्न नजानेर गाउन नजानेर मैले मुखले धुनबाटैमा नि उ गर्थेँ, गुनगुनाउँथेँ, त्यहीबाट मैले राम्रो भयो स्वर।
तपाईँसँग कला छ? ए, कति वर्षदेखि
अब खै कति वर्ष भनौँ।
थाहा छैन?
हजुर, अब घरमा पनि अलिअलि इन्टरभ्यू लिन आउनुभएको थियो।
तपाईँको? ए, इन्टरभ्यू पनि दिइसक्नुभयो?
घर दिएको बाबा कतार हुने बेला चाहिँ अब एउटा गीतै छ नयाँ, सुनाइदिन्छु।
हुन्छ, ल सुरु गर्नु।
प्रेम गीत 3 हरियो होस् भन्ने गीत सुनाउन चाहन्छु। हिमाल जलेर आगो होस्, मरुभूमिमा हिउँ परोस्, शिर काटियो साजी हुन्छु बरु प्राणै पखेरु उडोस्। इन्द्रेणीले रङ्ग फेरोस्, सागर उसै सुकिजाओस्, भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले जै पिरती बनाओस्, हर युग होस् प्रेमको गीतको, हर युग होस् प्रेमको गीतको। धन्यवाद।
कति मिठो।
हजुर,
सङ्गीत सिक्नु भएको छ?
नै सिकेको छैन, मैले मोबाइलबाट सुनेको यस्ता गीतहरू।
ए,
प्रेम गीत 3।
थाहा छ फिल्मको नाम?
हजुर, गायक प्रताप दास।
गायक?
एउटा संस्थाले ठुलो ट्याब ल्याएको छ, अब कति एक दुई वर्ष जति भयो ल्याउन आउँछ भनेको आउँदै आएन, त्यसपछि हामीले चलायौँ।
यहीँ छ तपाईँसँग?
हजुर,
ए
जुन जुन गीत नयाँ छन् पुराना छन् त्यही सुनेर चाहिँ ट्र्याकमा गाउने गर्छौँ जानेर।
अनि तपाईँले भिडियो हेर्न मन लाग्यो भने
भिडियो त्यही एउटा गुगल क्रोम हुन्छ, त्यहीबाट भिडियो हेर्न मिल्छ।
तपाईँले देख्नुहुन्छ त्यो?
चलाउन सक्छु, चलाइराख्न बानी पारेपछि चलाइराखेपछि मात्र चलाउन सकिन्छ।
ए, अनि सङ्गीत सिक्न मनपर्छ कि नै?
सङ्गीत सिक्न त मनपर्छ, तर सङ्गीत सिक्न पनि मनपर्छ र कलाकारहरूसित भेट गर्न मनपर्छ, कहिले भेट गर्न पाऊँ होला जस्तो लाग्छ।
मन लाग्छ? कोही कलाकारसँग भेट्नु भएको छ?
भेटेको छैन, इन्टरभ्यू सुनेको छु, धेरैको इन्टरभ्यू सुनेको छु मैले।
है,
पूजा देवकोटाको सुनेको छु मैले सबभन्दा।
मनपर्छ पूजा देवकोटा? सङ्गीत चाहिँ किन नसिकेको त, यति राम्रो गाउने मान्छेले?
अब धेरै भयो नि त एकमा पढ्ने, अब ढिलै भयो। फर्स्ट भएपछि 8 9मा जाने कुरो, तर ढिलै भयो क्या यहाँ एकमा पढेको, त्यही भएर सिकिएन।
घरमा के भन्नुहुन्छ त बुवा आमाले?
बाबा आमाले चाहिँ अब कहिले टिकटकमा गा भन्नुहुन्छ, टिकटक बनाइदिनुहुन्छ। अनि कहिले चाहिँ अब हेर्नुहोस्, दृष्टिविहीन सरको मोबाइलमा गीत गाउँथेँ मैले टिकटकमा, 5000 जनाले चाहिँ भ्युज हेरेका रहेछन्।
है, तपाईँको टिकटक आइडी छ?
हजुर। छैन, सरहरूको मोबाइलमा गाउँछु मैले, सरहरूले खिच्नुहुन्छ र मैले गाउने गर्छु।
सरहरूको मोबाइलमा।
सरहरूले के सोध्नुभयो भने मैले गाउने गर्छु।
अनि तपाईँ त हेर्नै नसक्ने मान्छे, दिगदार लाग्छ कि नै कहिले जिन्दगीदेखि?
म त हजुर हजुर जस्तो लाग्छ कि भगवान्ले पनि अब सानोमा देख्ने, अब देख्ने भइसकेको बेलामा किन ठुलो हुँदै बिगारेको होला जस्तो लाग्छ मलाई त। ठुलो हुँदा हुँदै किन आँखा बिगारिदिएको होला भन्ने लाग्छ।
है।
हजुर।
उनी भन्छन्, घरमा भएको बेला आमाले भन्नुहुन्छ, यसले एउटा आँखा देख्ने भए नि सहज हुन्थ्यो।
मम्मीले चाहिँ भन्न त भन्नुहुन्छ, अब यो त नदेख्ने छोरा देख्ने छोरा अब भन्छन् नि, अब एउटा आँखा देलेपछि त अब यो दुइटा आँखा काम नलागे पनि यसलाई त एउटा आँखा दिए पनि भइहाल्यो कि, यसको काम चाहिँ चलिहाल्छ भन्छन् यहाँ घरको आमाले।
है,
यसलाई त एउटा आँखा दिए पनि कामै चल्थ्यो होला नि, यसले देख्थ्यो होला, केही गर्न सक्थ्यो भन्छन्। कमाउने खाने यताउता गाउन जाने गर्न सक्थ्यो अनि यो पनि कता कहाँ घर बस्थ्यो र यो पनि बिचरो भन्छन्।
आमाले? उनी फोनमा बुबालाई गीत सुनाउँछन्। बुबाको उत्तर हुन्छ, कहिले गीत गाएर पैसा कमाउलास् अनि हामीलाई पाल्लास्। गीत सुना छोरा भन्नुहुन्छ?
सुना भन्नुहुन्छ, सुनाइदिन्छु। यो हो मेरो जीवनको कुरा, तिम्रो तहाको खेला। यो मेरो मायाको कुरा, तिम्रो तहाको खेला। फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि, मायै माया दिन्छौ कि चोटै चोट दिन्छौ कि, तिम्रो तहाको खेला। यो र सबै सुनाइन्छ मैले बाबालाई, सुन्नु मन लाग्यो भनेपछि।
बुवाले गीत सुनेपछि के भन्नुहुन्छ त?
अह त कहिले पढ्ने होस् र क्या, तैँले मलाई कहिले पैसा पठाउनेस्, कहिले कमाउनेस् गाएर भन्नुहुन्छ।
अनि तपाईँले के भन्नुहुन्छ?
म चाहिँ अब अहिले अलि ढिलो भयो क्या बाबा, अनि एकमा पढ्दै थिएँ, अलि ढिलो भयो, अब म भर्खर सातमा पढ्दैछु, 12मा पढेपछि अनि यहाँ बाबा ठुलो भइगयो अनि त छोराले कहिले कमाउनेस् गाएर कहिले पठाउनेस् भन्नुहुन्छ। भर्खर सानो पढ्दैछु, अब 12 पढिसकेपछि भन्छु मैले।
है।
हजुर, कहिले कहिले भन्नुहुन्छ।
अनि यस्तो भन्दाखेरि आफूलाई आतुरी लाग्ने हुन्छ नि, त्यस्तो हुन्छ कि नै?
त्यस्तो लाग्दैन।
लाग्दैन।
हजुर, समय आउँछ अनि बल्ल त्यो कमाउने काम हुन्छ पछि, आतुर त हुन्न त्यस्तो।
समय आउँछ अनि अझै सानै छु जस्तो लाग्छ।
नै अब त ठुलो भएँ, 17 वर्ष भएँ, अब त सानो त किन हुम्ला र। सानोमा त अब काठमाडौँ आउने बेला घोडा पिङहरू खेल्थेँ, त्यस्तो छैन अब त अहिले।
भाइले दाइ किन देख्दैन भन्दै पिर मान्दा रहेछन्। उनले भने, भाइले भन्छ दाइ किन देख्दैन।
रुन्छ आज आँखा देख्दैन के भएको भनेर एक्लै एक्लै मनमा सोच्या हुन्छ भाइले पनि। यस्तो 11 वर्षको भएर पनि आफूभन्दा ठुलो दाइको पनि पिर मान्छ क्या यसले, आँखा देख्नु न भनेर कहिलेकाहीँ मनमा सोचिरहेको हुन्छ, यसले रोइरहेको हुन्छ।
विकल्पको सपना छ, गीत गाएर आफन्तलाई, समाजलाई अनि देशलाई सुनाउने।
खुसी बनाउने सपना। हजुर
है।
हजुर, त्यो सपना छ।
कलाकारसँग भेट्न मन छ?
मन त छ, बाह्रमा परेपछि भेटौँ जस्तो लाग्छ।
कोसँग नि?
हजुर, अब कोसँग हुन्छ?
ए, यो भन्ने कोही छ?
हजुर
यो मान्छेसँग भेट्न पाए हुन्थ्यो, यो कलाकारसँग भन्ने कोही छ मनमा त्यस्तो?
छ।
को चाहिँ नि?
मलाई चाहिँ सबभन्दा भेट्न मन लाग्ने पूजा देवकोटासित। उनले जो गीत गाएछन् त्यही गीत गुनगुनाउनु मन लाग्छ। त्यो गीत
पूजा देवकोटाले गाएको गीत के हो? उहाँले गाएको गीत एउटा सुनौँ त।
बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारमकोटको डाँडैमा आऊ बसाडैमा, सारमकोटको डाँडैमा आऊ बसाडैमा, जति गर्यो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गर्यो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल।
जङ्गलमा आवाज प्रतिध्वनित हुने ठाउँमा गएर उनी गीत गाउँछन्, त्यसैमा रमाउँछन्।
न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, औँसीको रात सरी हो बाबा तिम्रो साथ। यो पनि गीत गाउनु भएको छ
सबै याद रहेछ त।
आफ्नो बाबाको बारेमा। न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ गरे।
बुवाले के भन्नुहुन्छ त? सङ्गीत सिकाउँछौँ भन्नुहुन्छ?
एकचोटि भन्नुहुन्थ्यो, पहिला छिटै त पहिला पढ, अनि तसँग तैँले पढिस् भने, धेरै पढिस् भने हेर तँलाई सरसँग कुरा गरेर म्युजिक क्लासमा लग्ने हो भनेर भन्नुहुन्थ्यो एक दिन।
ए, अनि तपाईँ गीत गाइरहने, पढ्ने चाहिँ कतिखेर?
पढ्ने त अब स्कुल गएपछि
स्कुलमा मात्रै? घर आउँदा नि?
घर आउँदा जङ्गल लाग्थ्यो। कहिले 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 त पढिन्छ, कहिले कहिले मन लाग्यो भने पढिन्छ।
यता त जङ्गल, वन जङ्गल रहेछ है, तपाईँले भने जस्तै
हजुर,
वन जङ्गल छ भन्ने चाहिँ कसरी थाहा भयो?
अब यहाँबाट कराएपछि त्यहाँ वनमा जान्छ आवाज, त्यही भएर।
तपाईँ यहाँ गीत गाउनुहुन्छ अनि जङ्गलमा ठोकिएर आउँछ तपाईँतिर?
हजुर, नै मैले अहिले स्वर तानेको छैन, स्वर तानेपछि भएपछि, स्वर जोरले तानेपछि भएपछि मात्रै सुनिने हो त्यहाँ वनमा। अहिले यत्तिकै मोटो स्वरले गाएको छु र त्यहाँ सुन्ने छैन अहिले।
गाउनु न त जङ्गलबाट तपाईँको स्वर ट्याक्क यता ठोकिने गरी।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन पिलाइसके सबै जिउने बहाना, घर ढलेर आज खरानी भो सबै, मन जलेर आज बिरानी भो कठै, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै डुब्दैछु तिम्रो यादमा, सँगै सँगै मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
अनि लजाउँदै सोधे, मेरो स्वर कस्तो लाग्यो त?
कस्तो लाग्यो मेरो प्रतिभा?
धेरै राम्रो।
राम्रो राम्रो यस्तै गरेर सबैले राम्रो मान्नु भएको छ, अरूले पनि गाऊ भन्नुहुन्छ। म एउटा अर्जुन सापकोटा गाएको गाउन चाहन्छु है त।
हस्।
जिन्दगी नै धरातमा पारिदिन्छु, तिम्रो सिउँदो भर्नेलाई मारिदिन्छु। जिन्दगी नै धरातमा पारिदिन्छु, तिम्रो सिउँदो भर्नेलाई मारिदिन्छु। कान खोलेर सुन, जबरजस्ती भए नि तिमी त पार्छ मेरै हुन। जबरजस्ती भए नि तिमी त पार्छ मेरै हुन।
त्यो स्वर मनै छुने थियो।
घर राम्रो कि होस्टेल?
सबभन्दा बिदा भएपछि घरै राम्रो हुन्छ, किनभने दसैँमा चाहिँ अब त्यति रमाइलो हुँदैन। तिहारमा चाहिँ मलाई भट्टाउन लगाउँछन्, भैली भन्छन्, घुम्छन्। बाबा मम्मीले दुइटाले बटमल चलाउनुहुन्थ्यो।
अनि अघि तपाईँले के भन्नुभएको थियो भने मैले खेलौनातिर हेर्दैन थिएँ रे आमाहरूले भन्नुहुन्छ भन्नुहुन्थ्यो नि, के हो खास कुरो?
हजुर। आमाहरूले चाहिँ खेल्नेतिर साँच्चै ल्याइदिनु भएको थियो, खेल्ने कुरा ल्याइदिनु भएको हो। उहाँले भनेको अनुसार खेल्नेको कुरा ल्याइदिनु भएको थियो। अनि म उता हाँस्नेतिर ध्यान दिएको थिएँ। म त अब किन भने हाँस्नेतिर ध्यान दिएको थिएँ, अनि उतातिर खेल्नेतिर हेर्दै हेर्दैन, अनि किन खेल्नेतिर हेर्दैन भन्छु अनि भनेर चाहिँ यसले देख्ने रहेछ भन्ने थाहा भयो भन्नुहुन्थ्यो। त्यही अनुसार म उतातिर हाँस्ने ध्यान भएको हुनाले खेल्नेतिर हेर्दै हेर्दैन थिएँ र के।
तपाईँ चाहिँ कति वर्ष हुँदाखेरि आँखा देख्दैन भन्ने थाहा भएछ आमालाई?
अब खै आइसीमा राखेँ पहिला, आइसीमा छ भन्थे इन्डियाको आँखा औषधि गर्ने बेला इन्डियामा आइसीमा राखेँ पहिला। अनि लाइट पनि देखाएँ, लाइट पनि हेरिनँ।
है,
हजुर, लाइट लगाउँदाखेरि पनि हेरिनँ मैले। रुन चाहिँ अलिअलि आँखामा आँसु पनि आउँथ्यो,
आजभोलि आउँछ आँखामा आँसु?
आउँछ कहिले कहिले,
तपाईँ रोएपछि आउँछ?
नरोएपछि पनि आउँछ अलिकति, कहिले कहिले अब निधारमा पसिना आएको हुन्छ, त्यहीको बेला पनि आउँछ।
तपाईँ रुनु भएको छ अहिलेसम्म?
म सानोमा धेरै रोएको थिएन। मम्मी बाबाहरू कता कता जाने बेला मलाई खुट्टामा दुपट्टाले बाँधिदिनुहुन्थ्यो, एक प्याकेट बिस्कुटहरू दिनुहुन्थ्यो, पार्लेजी खान्थेँ। राति उठेर मैले पनि सानोमा के गर्थेँ भन्दा नठग्नु पर्दाखेरि तेल चिनी नुनहरू सब घोप्टाउने गल्ती गर्थेँ मैले पहिला सानोमा। अनि राति उठेर एउटा डब्बामा बिस्कुट हुन्थ्यो, त्यो खान्थेँ, डब्बै सकाइदिन्थेँ मैले। अनि
ए, तपाईँ लड्नुहुन्छ भनेर दोपट्टा बाँधिदिने खुट्टामा?
हो त्यही त्यो हजुर, त्यो पनि हो।
आँखा देख्दैन कतै लड्ला भनेर?
यो सानै छ अझै उठ्न सक्दैन अनि हिँड्न सक्दैन, त्यही भएर सुतिरहन्छ यो भनेर चाहिँ भनिदिनुहुन्थ्यो सानोमा।
तपाईँ चाहिँ कसरी उठेर अनि बिस्कुट लिएर खानुहुन्थ्यो त
सानोमा अहिले अब खै सानोमा त खै थाहा भएन कसरी उठेर बिस्कुट खान्थेँ, नुन चिनी तेलहरू घोप्टाइदिन्थेँ अरे मैले।
छाम्दाखेरि? तपाईँ यहाँबाट एक्लै घर जानु पर्यो भने बाँके कसरी जाने?
हजुर, गाडीमा चढाइदिनुहुन्छ क्या र, अनि सम्झना चोक भनेर चाहिँ भन्ने, 3 नम्बर चोकहरू झारिदिनुहोस् भनेर चाहिँ भनेपछि झारिदिन्छ।
भन्ने। भाडा दिनु पर्यो भने?
भाडा त अब दिनुपर्छ, मम्मीहरू कहिले कोलपुरसम्म लिन आउनुभयो भने दिनुहुन्छ, त्यही हो। कहिले अब मम्मी नै आउनुहुन्छ फेरि
पैसा चिन्नुहुन्छ?
नै।
चिन्नुहुन्न तपाईँले?
विकल्प भन्छन्, म त दुखी होइन, मलाई सुख लाग्छ।
दुःख भन्न मलाई त सुख हुन्छ मलाई त। दुःख साटौँला प्यारी सुख साटौँला, अब जिन्दगी सँगै काटौँला भन्ने हुन्छ मलाई।
अब सुख हुन्छ, कसरी सुख हुन्छ भन्ने सोच्नु भएको छ?
सुख त अब सुख कसरी हुन्छ भनौँ त, अब सुख अब गाएपछि धेरै दुःखकोहरू धेरै दुःख नभोगेपछि सुख हुन्छ।
ठिक।
उनी सपना देख्छन् आफ्नो एल्बम निकाल्ने, गायक बन्ने, गीतबाट पैसा कमाएर आमा बुबालाई सुख दिने।
मेरो आफ्नै एल्बम निक्ल्यो भने त मैले स्थान राम्रो पाएँ भने त केही गर्न सक्थेँ भन्ने लाग्छ।
जीवनको
कमाएर चाहिँ बुवा आमाहरूलाई चाहिँ अब पाल्ने।
गीत गाएर पैसा कमाएर बुवा आमालाई पाल्ने।
बाबा आमाले पनि कति कति भनिरहनु भएको हुन्छ, यसलाई एउटा आँखा दिए पनि कामै चल्थ्यो होला, दुईवटा आँखा त दिन्न नदिए पनि एउटा आँखा त काम चल्थ्यो होला भन्नुहुन्छ।
ए, अनि त्यो उपचार सम्भव छ एउटा आँखा दिनलाई? के छ?
छैन त्यस्तो भन्ने, अब भन्ने मात्र हो, तर दिन त कहाँ सकिन्छ र, एउटा आँखा निकाल्न कहाँ सकिन्छ र भन्ने मात्र हो त्यो त।
अब साँच्चै दिन सकेको भए पनि अब कति हुन्थ्यो, अब साँच्चै दिन सकेको भए पनि अब राम्रै हुन्थ्यो। अब त्यो भन्ने मात्र भएपछि निकाल्न त कहाँ सकिन्छ र।
तर त्यो भन्दा ठूलो कुरा, म असक्षम छैन, म सक्षम छु, उनीभित्रको हिम्मत बोल्छ।
मुस्कुराने की वजह तुम हो, गुनगुनाने की वजह तुम हो, जिया जाए न जाए न जाए न ओरे पिया रे, जिया जाए न जाए न जाए न ओरे पिया रे। हो रे लम्हे तू कहीं मत जा, हो सके तो हुर्ल हम मत जा, जिया जाए न जाए न जाए न ओरे पिया रे, जिया जाए न जाए न जाए न ओरे पिया रे, पिया रे।
सबैभन्दा ठूलो कुरा, दृष्टिविहीनता उनका लागि समस्या होइन, प्रेरणा हो।
आहा हा पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
हामी विकल्पसँग बसेर सुनेर महसुस गर्यौं, हिम्मत भन्नु नै विकल्प हो र विकल्प पुरी साँच्चै एक प्रेरणा हुन्। हाम्रो शुभकामना।
कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसलौ। ओइ कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु पानको पसलौ। ओइ मेरो त घर छैन दिलमा बसाल, मेरो त घर छैन दिलमा बसाल। यो चाहिँ यो पनि हजुर हजुर तपाईँले पनि गाउनुहुन्छ?
कसरी रे? मलाई मिसाउनु न, मलाई मिसाउनु न। अँ अह के रे पछाडि
कल्पनामै दिन काट्छु रात काट्छु, तिमीलाई छुन खोज्नेको हात काट्छु। मैले अझ यहाँ कल्पना दाहालको दोहोरी पनि सुनिरहेको छु मैले।
पानको पसल मेरो त छैन दिलमा बसन, है मेरो त छैन दिलमा बसन।
ऐ मेरो त घर छैन दिलमा बसाल, ऐ मेरो त घर छैन दिलमा बसाल।
Thank you.
हजुरको स्वर सुनेको थिएँ मैले
हो, कहाँ सुन्नुभयो?
ए अलि भर्खर।
ल, गुड लक।
हजुर
हात मिलाउनुहोस्, राम्रोसँग पढ्नुहोस् अनि गाउन प्र्याक्टिस पनि गर्नुहोस्, सङ्गीत सिक्नुहोस्।
हजुर हजुर, ल धन्यवाद।
तपाईँलाई शुभकामना है। हस्।